मासु कति खाने? मासुलाई प्रोटिनको राम्रो स्रोतको रूपमा मानिन्छ। मासुबाट प्राप्त हुने प्रोटिनमा बढी बायोलोजिकल भ्यालु हुन्छ। यसको अर्थ मासुमा भएको प्रोटिनलाई शरीरले बढी सोच्न र प्रयोग गर्न सक्छ। सही ढङ्गले सही मात्रामा मासु खाने हो भने त्यसले शरीरलाई फाइदा गर्छ। तर सही किसिमको मासु छनौट गर्न, भण्डारण गर्न, पकाउन र खान जानिएन भने त्यसबेला मासु हानिकारक बन्ने सम्भावना बढी हुन्छ। मानिसको तौल, शारीरिक बनावट, कामको प्रकृति, व्यायाम र स्वास्थ्य अवस्था अनुसार मासु कति खाने भन्ने कुरा निर्धारण हुन्छ। एक वयस्क मान्छेले दैनिक प्रति किलो तौल 1 ग्राम मासु खान सक्छन्। उदाहरणका लागि 70 केजी तौल भएको व्यक्तिले 70 ग्राम मासु, 4 देखि 5 टुक्रा मासु खानु राम्रो हुने पोषणविदहरू बताउँछन्। जर्मन पोषण समाज र विश्व क्यान्सर अनुसन्धान कोषले एक हप्तामा 500 ग्राम भन्दा बढी मासु नखान सुझाव दिन्छ। साथै ससेज र सलामी जस्ता प्रशोधित मासुबाट जोगिनुपर्ने बताउँछ। यसमा सोडियम नाइट्रेट हुन्छ, जसले स्वास्थ्यलाई हानि पुर्याउँछ। एक सामान्य व्यक्तिले दैनिक लगभग 100 ग्राम 5 देखि 6 टुक्रा मासु खाँदा स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। तर कुनै व्यक्तिले दैनिक 300 ग्राम मासु खान्छ भने शरीरमा प्रोटिनको मात्रा बढी भएर कालान्तरमा युरिक एसिडको समस्या, मृगौला सम्बन्धी समस्या निम्तने पोषणविदहरू बताउँछन्।